एउटा सामान मनिष भाइ, यो क्यामेरा कि उहाँको राज घले, राज गुरुङ, उहाँ तनहुँबाट हिँड्दै आउनुभएको 7 दिन उहाँको हो, उहाँलाई फोकस गरिदिनुहोस् ल।
र त्यो AP1 टेलिभिजनबाट आउने रियालिटी सो यानि कि एक्टिङ स्टारमा चाहिँ 3000 कन्टेस्टेन्टहरूबाट म चाहिँ टप 10मा आउन सफल भएको छु। र अबको दिनहरूमा चाहिँ भोटिङको कुराहरू आउँछ होइन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब भोट हाल्नुपर्ने पनि हुने रहेछ। सो तपाईँहरूले सपोर्ट गरिराख्नु भएको छ अहिलेसम्म 15देखि भोट हालेर सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अबको दिनहरूमा पनि भोट गरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने कुरामा म आशावादी छु। धरानले चाहिँ अहिलेसम्म चाहिँ धेरै कुरामाहरू हारेको छैन। सो म त्यो विश्वास गर्छु कि धराने हाम्रो सम्पूर्ण धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, त्यति मात्रै नभएर नेपालभरिको दाजुभाइ दिदीहरूलाई मेरो एक्ट मन पर्यो भने, जुन मेरो पर्फर्म छ त्यो चिजहरू मन पर्यो भने मलाई भोट हालेर हजुरहरूले सपोर्ट गर्न सक्नुहुन्छ। र भोट गर्नको लागि चाहिँ नेपालबाट भोट गर्नको लागि चाहिँ OSR reality भन्ने एप छ, त्यो डाउनलोड गरेर हजुरहरूले मलाई भोट गर्न सक्नुहुन्छ भने विदेशबाट भोट गर्दाखेरि चाहिँ सिनेमा घर भन्ने एउटा एप छ, त्यसमा भोट गरेर चाहिँ मलाई सहयोग गरिदिन सक्नुहुन्छ भन्ने कुरामा म आशावादी छु।
र हर्क साम्पाङको छातीमा ब्यानर।
अब।
ल, हर्क साम्पाङको छातीमा ब्यानर लिएर उहाँ धेरै टाढाबाट आउनुभएको छ पदयात्रा गरेर। यसरी मेयर हर्क साम्पाङको परिकल्पना, जुन भिजन छ, जुन मिसन छ, यो एउटा राम्रो उहाँले देखेर चाहिँ
आउनुभएको छ।
हुन्छ
पुरा टाढादेखि चाहिँ
मेरो दाजु
हुन्छ, यस्तो राज सर टिकटक मार्फत होइन, यहाँ
यसरी पैदल यात्रा आउनुभएको।
102 वर्ष पुग्नुभयो।
तपाईँलाई 90जनाले हेर्दै हुनुहुन्छ, एउटा प्रश्न गर्नु चाहनु भएको छ मेरो साथीहरूले क्या, उहाँले तपाईँलाई प्रश्न गर्नु चाहनुभएको छ।
उहाँको भाग्यले हामी पनि बाँचिरहेको छौँ र हाम्रो सन्तुष्टि
सर प्रश्न भनिदिनुहोस् त, उहाँले
धन्यवाद दाई।
उहाँको आशीर्वादले यतिन्जेल हामी पनि राम्रै भएछौँ।
सुनिराख्नु भएको छ।
हाम्रो दाजु 100 वर्ष नाघेर 2मा पुगिसक्यो अहिले हाम्रो दाजु नरबहादुर
कतिमा पुग्यो अरे?
100 नाघेर 102 वर्षमा जाँदैछ अहिले हाम्रो दाजु नरबहादुर थक्लुङ।
नरबहादुर थक्लुङ।
हजुर। अनि
102 वर्षको बाजे पनि आउनुभएको रहेछ।
सहयोग पनि ससुरा उहाँहरूको ससुरा हो। ल ल ल। अनि उहाँले यो हर्क साम्पाङज्यूको कार्यक्रमले उसको मन पराउनु भएको हाम्रो दाजुले यो समयकालमा काम गर्नेहरूले अहिले हाल 1,01,000 रुपियाँ उहाँले प्रदान गर्नुभयो र उहाँले फेरि स्वयं उहाँको शैलीगत लुगार पनि पाएको मान्छेले उताबाट नि प्रदान गर्नुभएको छ र उहाँ हाम्रो दाजुलाई धेरै धेरै धन्यवाद। र यो हाम्रो हर्क साम्पाङ मेयरज्यूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र उसको कार्यकाल सधैँभरि हर्क साम्पाङको बढिरहोस् र यसको सर्वदानहरू भइरहोस् भन्ने मेरो एउटा सानो मान्यता पनि दिन चाहन्छु। र तपाईँहरू मिडियाज्यूहरूले पनि यसरी फोटो खिच्नु भएकोमा तपाईँलाई पनि मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु है हजुरहरूलाई।
धन्यवाद। 102 वर्ष।
घर चाहिँ कहाँ उहाँको?
102 वर्ष घर यहाँ हाम्रो चौकीबारी 19।
घर चाहिँ कहाँ हो? 19।
उहाँ नरबहादुर थक्लुङ हो, मेरो चाहिँ सर्वदोष थक्लुङ हो, मेरो चाहिँ लेखना चोक हो। हजुर।
बाजे, हजुरको कति छोरा कति नाति?
मेरो दुई भाइ छोरा, तिन बहिनी छोरी।
हजुर।
नाता नाति जेठाको दुई बहिनी छोरी, एक भाइ छोरा युकेमा छ। कान्छाको दुई बहिनी छोरी, एक भाइ छोरा। तल नुन्नाकीमा, नुन्नाकी कलमर चाइन्टो नगरपालिका नुन्नाकी गाउँ बस्ने म नरबहादुर थक्लुङ, खलमर चाइन्टो नुन्नाकी।
ए नुन्दाकी। अनि आज हर्क साम्पाङलाई भेट्नुभयो?
भेटेर अब मुरी मुरी आशीर्वाद छ मेरो तर्फबाट, नरबहादुर थक्लुङबाट
हजुर। कस्तो लाग्छ त उहाँ?
राम्रो छ।
हजुर।
छ सबैलाई दिमाग दिने, बुद्धि दिने, उच्च दिने, शान्ति गराउने उही हो।
शुभ नाम भनिदिनुहोस् न। कताबाट आउनुभयो? हिँडेर आउनु।
ल हुन्छ बाजे, अझै यसरी नै सुस्वास्थ्य रहनुहोस् है त। शुभकामना तपाईँलाई जन्मदिनको।
जन्मदिनको शुभकामना बाजे।
ल ल
हस्, धन्यवाद।
ल
मेरो उद्देश्य चाहिँ अब उहाँलाई भेट्ने हो मेन उद्देश्य होइन, उहाँलाई भेट्ने मेरो उद्देश्य पुरा। तर अर्को हजुर, अर्को उद्देश्य चाहिँ मेरो के छ भन्दाखेरि हाम्रो जति पनि देशमा अहिलेको युवाहरू छन्, अब आउने पिँढीको युवाहरू छन्, उहाँहरू चाहिँ 80% 90% नै हाम्रो
मिसन हर्क साम्पाङ।
तनहुँ।
झोले नेताहरूको पछाडि हिँडिरहेको छ होइन। उनीहरू अब जस्तै अब मासु भात दिने बित्तिकै नेताको पछाडि भाग्ने, अब बाइकमा 2 लिटर पेट्रोल हाल्ने बित्तिकै नेताको पछाडि दौडिने, माओवादी आए माओवादीको पछाडि, काङ्ग्रेस आए काङ्ग्रेसको पछाडि, एमाले आए एमालेको पछाडि दौडिने, यसरी चाहिँ नदौडोस्। हाम्रो हर्क साम्पाङ जस्तो सिद्धान्तको पछाडि भागौँ, उहाँको देशप्रेमीप्रति भागौँ, उहाँको श्रमदानप्रति भागौँ, उहाँको देशलाई माया गर्ने हिसाबले भागौँ, उहाँले चाहिँ देश विकास गर्नुको हिसाबको पछाडि चाहिँ भागौँ भन्ने चाहिँ मेरो एउटा चाहना छ। र म यहाँ मात्रै होइन कि म काठमाडौँ पनि जानेछु र काठमाडौँ गएको खण्डमा फेरि त्यहाँबाट भ्याएपछि म 77 जिल्लामा नि यही उद्देश्य लिएर जानेछु कि हाम्रो जति पनि देशका युवाहरू छन् सबैजना नेताको पछाडि नगएकन एकदम राम्रो सिद्धान्तको पछाडि जाऊँ, देशलाई बचाउँ र देशलाई बनाऊ भन्ने मेरो उद्देश्य छ।
तपाईँले यो पैदल यात्रा सुरु गर्नुभयो हो होइन?
हजुर,
तपाईँ त्यति टाढाबाट आउनु भएको छ, कति दिन लाग्यो धरान आइपुग्नु?
7 दिन लाग्यो।
7 दिन।
हजुर,
कुन ठाउँमा मात्रै गाडी चढ्नुभयो?
त्यो
निजो पत्ला या त्यतिमा चढ्नुभयो है।
निजगढदेखि।
भनेपछि यसरी आज मेयर साहब भेट्नुभयो।
भेटेँ मैले, बिहानै उहाँसँग भेटिसकेँ।
अहिले चाहिँ तपाईँ अब यहाँदेखि कहाँ जानुहुन्छ?
यहाँदेखि म 2-4 दिन बसेर श्रमदान गर्नेछु।
धरानमै
हजुर, धरानमै। अनि त्यसपछि अब काठमाडौँ जानेछु फेरि बालेन सहरमा भेट्न।
हिँडेरै जाने?
हजुर, जङ्गलमा अब धेरै नै डरलाग्दो छ भने त, डरै छ भने चाहिँ गाडीमै जान्छु, होइन भने म हिँडेरै जान्छु सकभर।
जङ्गलमा चाहिँ? यो यसरी हिँड्दाखेरिको यो यात्राको क्रममा तपाईँको खाने बस्ने लगायतको व्यवस्था कसरी गर्नुहुन्छ?
मलाई चाहिँ अब हाम्रो देश नेपालमा चाहिँ अलिकति कस्तो लाग्यो भने दयालु मानिसहरू चाहिँ धेरै छन् अहिले पनि होइन। त्यस्तो अहिलेसम्म मेरो भिडियोहरू हेर्नु भएकोले चाहिँ उहाँले, मैले चाहिँ नम्बर पनि राख्दैछु मेरो भिडियोहरूमा, उहाँले चाहिँ मेरो नम्बरमा चाहिँ फोन गरेर चाहिँ ल तपाईँ त आइपुग्नु भयो, आजको व्यवस्था म गरिदिन्छु धेरैले भन्नुभएको छ होइन। त्यो अनुसारले जहाँसम्म लाग्छ मलाई अहिलेसम्म सपोर्ट दिनुभएको छ सबैजनाले, मलाई माया गर्ने सबै जनताले चाहिँ भोलि पनि मलाई यसरी नै सपोर्ट दिनुहुन्छ भन्ने मलाई आशा लाग्छ।
जस्तै आज मेयरज्यूको यो मिसन हर्क साम्पाङलाई भेट्ने भनेर आउनुभयो, उहाँसँग भेट्दा उहाँले के भन्नुभयो?
उहाँले चाहिँ तपाईँ हो खुट्टाले हिँडेर आउनुभएको भन्नुभयो, हो भने ल ल बधाई छ तपाईँलाई भन्नुभयो। उहाँले चाहिँ राम्रो आश्वासन दिनुभयो, ल ठिक छ, देशको लागि तपाईँले मलाई सम्झेर आउनुभयो, देशको लागि सम्झेर आउनुभयो, श्रमदानको लागि आउनुभयो, राम्रो भन्नुभयो उहाँले चाहिँ मलाई।
जस्तै एउटा तपाईँले मिसन लिएर आउनुभयो होइन, उहाँलाई सामाजिक सञ्जालमा योभन्दा अगाडि भेट्नु भएको थिएन र आज प्रत्यक्ष यहाँ भेट्दा कस्तो अनुभूत भयो?
हजुर, अहिलेसम्म भेटेको थिएन। उहाँ चाहिँ एकदम आम नागरिक, हामी जस्तो छ त्यस्तै हिसाबले मैले भेटेँ उहाँलाई चाहिँ। अब जस्तै अरू नगरपालिकाको गाउँपालिकाकै मेयर साहबहरू भनौँ न, उहाँलाई भेट्न धेरै गाह्रो हुन्छ। जस्तै म आउँदा आउँदा बर्दिवासको उहाँको जनताले चाहिँ मलाई के भन्नु भन्दाखेरि तपाईँ यसरी हर्क साम्पाङको फोटो छातीमा र झोलामा राखेर हिँड्नु भएको छ होइन, त्यसरी हिँड्दाखेरि तपाईँ हर्क साम्पाङलाई भेट्न जानुभएको छ, उहाँ धरानसम्म बर्दिवास आउनुभएछ, तपाईँले बर्दिवासको मेयर साहबलाई पनि भेटेर जानु भन्दाखेरि म ल ठिकै छ नि त, म पनि भेटेर जान्छु भन्दाखेरि म गएँ मेयर साहबलाई भेट्न, तर भेट्न पाइनँ।
पहिला सुन्दै
भोलिपल्ट पनि म त्यही दिनमा बसेँ त्यहाँ, भोलिपल्ट पनि म गएको, तर उहाँ चाहिँ काठमाडौँ जानुभएको रहेछ, अनि मैले चाहिँ भेट्न पाएन उहाँलाई चाहिँ।
अच्छा।
जे अरू अरू ठाउँको मेयर साहबलाई भेट्न चाहिँ साह्रै गाह्रो, एकदम झुलाबाट पल्टिने, खुट्टामा राखेर कुर्सीमा हल्लिएर बस्ने होइन। अब टेन्डरको पैसा कमिसन खाने, टेन्डर दिने गुन्डाहरूलाई, त्यस्तो गर्ने हिसाबले छ। तर यहाँको मेयर साहब चाहिँ त्यस्तो हुनुहुन्न। मैले चाहिँ उहाँलाई चिनेको चाहिँ मेयर साहब नहुँदादेखि नै चिनेको हो मिडिया मार्फत चाहिँ हल्का हल्का, तर मेयर साहब भएपछि एकदम राम्रोसँग चिनेँ र उहाँको काम देखेर चाहिँ म एकदम प्रभावित भएर म आज भेट्नको लागि एकदम उहाँलाई भेट्नकै लागि भनेर चाहिँ मिसन एउटा बोकेर आएर आज मेरो यो मिसन पनि पुरा भयो। म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहेँ र मलाई अहिलेसम्म सपोर्ट दिनुभएकोमा सबै जनतालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब श्रमदानमा जाँदै हुनुहुन्छ।
हजुर।
आज श्रमदानमा मेयर हर्क साम्पाङको अभियान हेर्नुहुन्छ, फेरि त्यतिखेर कुरा गर्छौँ है त।
हस् धन्यवाद सबैजनालाई।
हस्, thank you. अनि।